अरूलाई राजनीति गर्ने ठाउँ नै अब राजनीति गर्नेले त के गर्छ भन्दा मान्छे मर्दा पनि राजनीति गर्छ, बाटामा एउटा मान्छे ढलेर बेहोस भयो कथम कदा चाहिँ हार्ट एट्याक भयो भने त्यसैमा राजनीति गर्छ, उसले त त्यहाँ गणेश नेपालीमा राजनीति गर्छ होइन। यिनीहरू त राजनीति गर्ने त कामै त्यही हो नि, उसँग त मुद्दै छैन नि त। यो सरकारभन्दा अब्बल देखिने मुद्दा त उसँग छैन। मसँग यो योजना थियो भनेर त उसँग छैन, उसँग योजना भएको त उसले पहिल्यै गर्थ्यो। अब यिनीहरूका अनुहार शेरबहादुर प्रचण्ड र ओलीका अनुहार हेरेर यिनीहरूले राम्रो गर्थे भन्ने भए त पहिले गरिसक्थे नि त यिनीहरूले, यिनीहरूसँग योजना थियो भने त पहिले गर्थे नि त, थिएन, छैन। त्यो कारणले गर्दाखेरि अब यिनीहरूले के गर्ने त राजनीति भन्दाखेरि त्यही गाली गर्ने, कमजोरीहरू खोज्ने, जहाँ जे हुन्छ त्यसलाई राजनीतिसँग जोड्ने, बालेनसँग लगेर जोडिदिने, ऊ गणेश नेपाली मरो बालेनसँग जोडिदिने, उता आत्महत्या कसैले गर्यो बालेनसँग जोडिदिने, नालायकीपन भनिदिने।
हो, सरकारको नालायकीपनले भन्यो नि त।
अब यो तरिकाको राजनीति यिनीहरू गरिराखेको छन्। यो तरिकाको राजनीतिले यिनीहरूको उन्नति हुने त होइन, तर के चाहिँ हो भने कर्मचारी र प्रहरी प्रशासनको यो संरचनागत रूपमा यिनीहरूलाई तालिम नदिकन तपाईँले सरकार मात्र राम्रो भएर बालेन मात्र इमान्दार भएर बन्दैन क्या। बालेनको इमान्दारिता धेरै दिन टिक्न दिँदैन यिनीहरूले। त्यस कारण अब भोलि अझ सरकारको बदनाम गराउनमा त्यहाँ यही टिम हो, यही दलाई लामा र यही सिआइएको टिम हो दरबार हत्याकाण्ड गराउने। किनभने यिनीहरूले केही खम्बा विद्रोहको बदला लिनुपर्ने थियो, उनीहरूका विद्रोहहरू सबै सर्वनाश गरेका थिए राजा वीरेन्द्रले, र त्यो बदला उनीहरूले लिए दरबार हत्याकाण्ड गराएर। र त्यसैको अब परिणाम, त्यसैको अब यहाँ त्यो गेम अब फेरि सुरु गर्नु पर्यो त्यो गेम, र त्यो गेम सुरु गर्ने यो अब अवसर आएको छ उनीहरूलाई। यो सरकार अलिकति हामीप्रति लोयल होला भन्ने उनीहरूलाई लागेको छ र त्यो सम्भावना म देख्दिनँ, त्यो सम्भावना नेपाली जनताले त्यो हुन दिनेवाला छैन। दलाई लामाको अवतार नेपालबाट घोषणा गर्ने भन्ने खेल चाहिँ भइराखेको छ। त्यो खेल चाहिँ यो यहाँका अहिलेका भारेभुरीबाट खेलिने खेल होइन, त्यो अन्तर्राष्ट्रिय गेम, त्यो अमेरिकादेखि सिआइएले बनाएको प्लानिङ अन्तर। किनभने दलाई लामा भनेको त सिआइएको कारिन्दा नै हुन्, दलाई लामा भनेको सिआइएको कार्यकर्ता जस्तै हुन्। सिआइएले जे जे निर्देशन दिन्छ, जसरी अगाडि बढ्न लाउँछ उहाँ त्यसरी नै अगाडि बढ्ने हो। पैसा उतैबाट आउने हो उहाँको, होइन? संसारभरि उहाँले काम गर्नुभएको नै उतै पश्चिमबाट आउने पैसाले नै हो। त्यो कारणले गर्दाखेरि उहाँले गर्ने काम के हो त भन्दाखेरि सिआइएले के चाहन्छ त भन्दाखेरि अब यहाँ भोलिका दिनमा अमेरिकाको नीति के हो, अमेरिका भोलि चीन र उसको लागि भोलि शत्रु खतरा भनेको को हो त भन्दा चीन र भारत नै हो अमेरिकाको। किनभने चीन शक्तिशाली हुँदै गयो भने यसले असर अमेरिकालाई पर्छ। जसरी इरान शक्तिशाली हुन लाग्दाखेरि अमेरिकालाई अहिले कति गाह्रो परिराखेको छ त्यति शक्ति आर्जन गर्दाखेरि, त्योभन्दा त सयौँ गुणा शक्तिशाली छ चीन त। त्यो शक्ति अब फेरि यसरी नै अगाडि बढ्दै गयो र यसमाथि खेलबाड गर्न सकिएन, खेलेनौँ हामीले भने त, तिब्बतमा हामीले केही गर्न सकेनौँ भने त भोलि चीन त वास्तवमै विश्व सुपर पावर बन्नेवाला छ। त्यो कारणले अमेरिकाको यहाँको इन्ट्रेस्ट भनेको हाम्रो मायाले, जनताको मायाले होइन, यहाँका खनिज लिन के लिन भन्छन् होइन, केही पनि होइन, केही पनि लानु पर्दैन उसलाई। यहाँको उसले गर्ने भनेको यहाँबाट ऊ तिब्बतमा खेल देखाउन चाहन्छ अथवा तिब्बतलाई सेपरेट गर्न चाहन्छ ऊ, होइन? यो उसको उद्देश्य छ। यसको लागि सबैभन्दा उपयोगी को हो त पात्र भन्दाखेरि यिनै दलाई लामा हुन्। र दलाई लामा नेपालबाट, त्यो नेपालबाट भयो भने नेपालीहरूको चाहिँ भावनात्मक रूपमा दलाई लामाप्रति आकर्षण बढ्ने भयो। यहाँको खेल के हो भने यो जनजाति जति पनि छन् आदिवासी जनजातिलाई दलाई लामाको अवतार नेपालमा भयो भनेपछि त सहानुभूति हुने भयो। सबै जनजातिहरूलाई त्यहाँ एकीकृत गर्न सकियो। एकीकृत गर्ने यो खेल अन्तर्गत उनीहरू यो चाल चल्दैछन्, नेपालबाट दलाई लामाको अवतार भयो भनेर, होइन? त्योबाट हामीले मुक्ति पाउनुपर्छ र त्यसबाट हामी बच्नुपर्छ त्यो खेलबाट। त्यो खेल आज भोलि छैन, किनभने यी अर्थतन्त्र डामाडोल अवस्थामा छ, कोही लोन लिन सक्ने अवस्था छैन, एउटा व्यवसाय गर्न सक्ने अवस्था छैन, सटर बन्द भएको छ, उद्योग कारखानाहरू बन्द भइराखेको छ, अनि लुट्नेहरूले लुटिराखेको छ, सेयर बजार डामाडोल भइराखेको छ। यो सबै कुराहरूबाट अलिकति केही आशा जगाउने खालको बजेट यिनले ल्याउँछन् भन्ने र यो सरकारले ल्याउँछ भन्ने नेपाली जनतालाई थियो कि नेपाली जनताले चाहेकै त्यही हो। अलिकति रोजगारी अब सिर्जना हुने रहेछ है, ल हामी रोजगारी पाउने रहेछौँ, अब हुन्छ, उद्योगहरू खुल्ने भए खुल्छन् भन्ने खालको वातावरण बनाउनु पर्नेमा अब यिनले के गरे त भन्दाखेरि गरिसक्नु पर्थ्यो कि यो चाहिँ यो एउटा कमजोरी भएको छ। र यो कमजोरीमा तिनै पुरानो संरचना छ नि, एउटा बिस्कुट लगेर बाँडिराखेको सम्म अवस्था छ के होइन।
हो।
भनेपछि कि बजेटिङको प्रब्लम सिर्जना गरिएको छ, अथवा कर्मचारीले सुनियोजित रूपमा यसलाई असफल गराउने, बिचौलियाहरूले असफल गराउने भनेर कर्मचारीसँग मिलिमतो गरेको पनि हुनसक्छ। केही न केही यहाँ चुक छ होइन, त्यो एउटा देखिएकोले त्यो असन्तुष्टिमा खेल्न पायो। अब अरू पुरानो पार्टीहरू जो किनभने चमत्कार गर्छ बालेनले भनेर हौवा फिजाइसकेपछि त्यो अनुसारले भएन।
विपक्षीहरूलाई मसला बन्यो हो।
तर बालेनको योग्यता छैन, बालेनले गर्न सक्दैन भन्ने कुरा त्यसले निर्णय गर्दैन। एक दोस्रो कुरा, केही कुराहरूमा जस्तो
आत्मदाहको विषयलाई पनि त सरकारको चाहिँ असफलतासँग गएर जोडियो। गणेश नेपालीले जसरी त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाह गरेर उनको ज्यानै गयो, त्यसलाई पनि राजनीतिकरण गरिएको छ नि। गणेश नेपालीको शवमा पनि राजनीतिकरण भएको छ, यो चाहिँ के हो?
यसरी यस्तो कुराहरूमा राजनीतिकरण गर्न थालियो भने यो एकदमै घिनलाग्दो कुरा हो कि यो चाहिँ यसरी राजनीतिकरण गर्नु हुँदैन होइन। एउटा उनीहरूको परिवारलाई राम्रोसँगले व्यवस्थापन कसरी गर्ने भन्नेमा अब हामीले जाने हो। अब राष्ट्रले त्यो हेर्छु, राज्यले हेर्छु भनेकै छ, हामीले देखेकै छौँ होइन। अब मुख्य कुरा चाहिँ के हुन्छ भने अब यसै पनि भन्न त यो साउन महिनामा अलिकति आत्महत्या गर्नेको अलिकति अरू बेलाको भन्दा अलिक बढ्छ, अलिक बढी नै हुन्छ कि यो बेला। अब यसलाई यो सामाजिक प्रब्लम, हाम्रो आर्थिक प्रब्लम, धेरै कुराहरूले रोल खेलिराखेको छ। तर असंवेदनशील हुन खोजिएको जुन देखियो केही भक्तहरू चाहिँ, त्यो चाहिँ एउटा कमजोरी हो। एउटा मान्छे मर्नु भनेको चाहिँ एउटा त्यत्तिकै मर्दा म्यासेज दिन पनि मरेको हुन्छ कि एउटा समाजलाई म्यासेज दिन कसैले मार्छन् होइन, जस्तो प्रचण्डहरूले मान्छे मारे, तर गणेश नेपालीले मरेर मेसेज दिए समाजलाई कि तिम्रो समाज ठिक ढङ्गले चलेको छैन है, सुदन गुरुङ बालेन सरकार चलेको छैन, यो व्यवस्थापन मिला भन्ने हो। र यसले कहाँ असर गर्यो त भन्दा एउटा जुन छवि थियो नेपालको महानगरका प्रहरीको, त्यो छवि ध्वस्त भएर गयो उनीहरूको सानो सानो गल्तीले गर्दा। त्यस कारण अब यो सुदन गुरुङजीले मैले के भनेको सुने भने यो प्रहरीले लक लगाएको हो त, प्रहरीले लक लगाएको हो त भनेको सुने, त्यो तर्क बलियो तर्क होइन होइन।
स्थानीय सरकारलाई जोड्नुभयो उहाँले।
त्यो लक लाउने नलाउने मात्रै कुरा होइन। ए तपाईँहरूले व्यवस्थापन के छ, पहिला कुरा व्यवस्थापन के छ त्यो हेर्नु पऱ्यो नि त। अहिले सरकारले अब के ध्यान दिनु पऱ्यो भने लक लाइस कि लाइनस् कि कहाँ रोक्ने। अहिले तपाईँ हेर्नुहोस् जहाँ पनि नरोक्ने, रोक्न पाइँदैन जहाँसुकै भन्छ, तर रोक्ने ठाउँ कहाँ छ त? एउटा पठाउको मोटरसाइकल लिएर झार्ने ठाउँ कहाँ हो भनेर काहीँ चिन्ह छ, काहीँ सङ्केत छ, काहीँ छैन। तपाईँ कुनै पनि सरकारी अफिसमा जानुहोस्, त्यो सरकारी अफिसमा पार्किङ छ, तपाईँ देख्नुहुन्छ। कुनै पनि तपाईँ एउटा ल प्रहरी कार्यालयमा जानुहोस्, प्रहरी कार्यालयको ढोका बन्द गर्छ, भित्र पार्किङ गर्न दिँदैन हो, छ भने पनि दिँदैन।
हजुर।
यहाँ त हाम्रो मान्छेको मात्रै हो, हाम्रो कर्मचारीको मात्रै हुन्छ। प्रहरी चौकीमा दिनभरि कति मान्छे जान्छन्। अरू सरकारी अफिसमा हेर्नुहोस् तपाईँ, जुनसुकै सरकारी अफिसमा हेर्नुहोस्, त्यो व्यवस्थापन उनीहरूको ड्युटी हो कि होइन? हामीसँग कर लिने, हामीसँग त्यहाँ पनि जहाँ हामी काम गर्न गइरहेका छौँ ती पनि उनीहरूले त्यसको कर तिर्न गइरहेका हुन सक्छौँ हामी। अब पुतली सडकमा कर तिर्न जाने अफिस छ, पुतली सडकको उसमा राखिरहेछ, त्यहाँ कहाँ गाडी रोकेर कर तिर्न जान्छ कि एउटा मान्छे? अनि हामीले एसी राखेका छौँ, उहाँ त्यहाँ एसी राखेर हुन्छ, तल गाडी कहाँ राख्छ? चाहिँ यो व्यवस्थापनमा के गर्ने भन्ने कुरामा सरकारले ध्यान दिने हो। कुनै अब अर्काले नगर प्रहरीलाई दोष दिएर, अब सुदनजीले नगर प्रहरीलाई दोष दिने, अब भोलि अर्कोले प्रहरीको कुनै कमी कमजोरीबाट आत्महत्या गर्ला, अनि तैँले यसो गरिस् भन्ला, अहिले प्रहरीको पनि त काम गराइ त ठिक ढङ्गले चलेको छैन। त्यस कारण अहिलेको प्रहरी र कर्मचारीभित्रको संरचनागत जुन चिज छ, यो पुरानो मानसिकता छ, यो राणाकालीन सोच छ कि, यो राणाकालीन सोच छ। त्यो राणाकालीन सोच भएको कारणले यिनीहरूले अब यहाँको हुन त सबै नै राणाकालीन नै छ, यहाँको राणाकालीन बाटालाई नै हामीले काठमाडौँको त्यही अहिलेसम्म चलाइरहेका छौँ, त्यही साना साना बाटा कहिले पनि ठुलो बनाउने हामीले सोचेनौँ पहिला, जुन बेला थियो ठाउँ जग्गा, अब अहिले नभइसकेपछि के कुरा गर्नु। अब अर्को कुरा, त्यसकारण यो आत्महत्याको कुरालाई अलिक संवेदनशील, मान्छे मरेको कुरामा एकदमै लापरवाहीका साथ असंवेदनशील कुराहरू वक्तव्यहरू दिनु पनि राम्रो होइन। संवेदनशीलताका साथ अब उहाँको परिवार, उहाँको बालबच्चाहरू छन्, त्यो सबैको व्यवस्थापन सरकारले गरोस्, गर्नुपर्छ। र आउँदा दिनहरूमा सामान्य कुराहरूमा मान्छेले आत्महत्या गर्ने प्रेरित गर्ने खालको वातावरण बनाइदिनु हुँदैन क्या। काहीँ गएर रिक्वेस्ट गर्दाखेरि प्रहरीलाई सामान्य गल्तीमा रिक्वेस्ट गर्दाखेरि एक्सक्युज दिने कि नदिने त एकपटकलाई होइन, बरु एक्सक्युज दिँदाखेरिको यसलाई माफी दिएको छ है भन्ने बरु एउटा केही सिग्नल दिउँ, यसलाई एकचोटि गल्ती गरेको छ यसो भन्ने। तर एकछिन जो मोटरसाइकलमा बसिराखेको छ अथवा गाडीमा बसिराखेर यसो ठोलाएर ठाउँ हेर्दैछ, ठाउँ हेर्छ नि कसैले, लोकेसन यो कहाँ छु म, यो ठिक ठाउँमा छु कि छैन, पारिपट्टिको मैले भनेको अफिस यो हो कि होइन भनेर हेरिरहेको हुन्छ, त्यो बेला गएर दौडेर गएर लक लाउने कुरा त होइन, त्यो त गलत हो।
हो।
त्यस कारण यो जसले गरे पनि गलत हो। र सरकारले पनि अब उता महानगरले गरेको भनेर पन्छिन मिल्दैन, त्यो एउटा पन्छिनु हुँदैन, यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ।
होइन, राजसभाको सरकार छ कि स्थानीय तहमा कस्तो सरकार छ भनेर प्रश्न गर्थे
त्यो भन्न मिल्दैन उहाँले अहिले त्यो भन्न मिल्दैन होइन। दायित्व सबै कानुन बनाउने सबै कुराहरू भनेको सङ्घीय सरकारको हो के, सबै कुरा सङ्घीय सरकारको। त्यसकारण सङ्घीय सरकारले बनाउने हो चिजहरू, सङ्घीय सरकारले देश चलाउने त सङ्घीय सरकारले हो नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँ पन्छिन मिल्दैन, उहाँले महानगरलाई दोष लाउन पनि मिल्दैन। बरु के चाहिँ भन्न मिल्छ उहाँले भने हामी नयाँ छौँ, हामी अब यसलाई कसरी व्यवस्थापन गर्ने हामी मिलाउँछौँ भोलिका दिनमा। भोलिका दिनमा यस्ता कुराहरू दोहोरिँदैनन्। हामी जुन बिरामीभन्दा पनि जसले आत्महत्या गर्नुभयो उहाँको परिवारको लागि हामी काम गर्छौँ, आइन्दा दिनमा हामी ठिक तरिकाले पार्किङको पनि व्यवस्थापन मिलाउँछौँ भनेर जुन महानगरमा मेयर हुँदाखेरि बालेनजीले जुन काम गर्नुभएको थियो एउटा त्यो काम र पार्किङको पनि व्यवस्थापन मिलाउने जमर्को गरिराख्नु भएको थियो, त्यो सबै कुराहरू अब केन्द्रीय सरकारले मिलाउनुपर्छ, देशभरि नै मिलाउनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ। कुनै अफिस, सरकारी अफिस खुल्दैछ काहीँ भने त्यो अफिसले त्यहाँ पार्किङ भएकै हुनुपर्छ अनिवार्य। सरकारी अफिसको पार्किङ छैन अनि तपाईँ अर्का घरमा चाहिँ अनि पार्किङ गर, पार्किङको व्यवस्था गर, तैँले तल बना पार्किङ भनेर अनि जबरजस्ती गरेर हुन्छ। पहिला त सरकारले आफूले गरेर देखाउनु पऱ्यो नि त होइन। त्यो जरुरी छ भन्ने मलाई लाग्छ। र तपाईँको अर्को प्रश्न थियो
रवि र बालेनको चाहिँ कुराकानी 4 घन्टाको चाहिँ वार्ता, भेटवार्ता।
रवि र बालेनजीको भेट। भेट जरुरी छ। भेट किन जरुरी छ भने खेल्न खोज्दैछन् बिचौलियाहरू। अहिले बिचौलियाहरू कसरी हुन्छ, अब अहिले के पनि मेसेज दिँदैछन्। पहिलो कुरा अहिले नै सरकार ढल्छ, सरकार ढालिन्छ अथवा केही हुन्छ भनेर होइन, तर मेसेज समाजमा के दिन खोज्दैछन् बिचौलियाहरू भने यो सरकार अस्थिर छ है, कुनै पनि बेला ढल्न सक्छ है यो सरकार भनेर काम गर्नलाई रोकिराखेको छन् क्या। कर्मचारीहरू पनि यो ढल्छ होला, पर्ख्यौँ न अलिकति, किन हतारो गर्नु काम गर्नलाई भन्ने यो किसिमको एउटा सरकारप्रति अटेरी भाव जगाउन खोजिँदैछ अहिले होइन। यो चिर्नको लागि दुईजना मिलेर एकदम कठोरताका साथ अगाडि बढ्न जरुरी छ। अब एउटा विश्वासमा लिन पनि जरुरी छ मान्छेहरूलाई होइन, व्यापारीहरूलाई। व्यापारीहरू अलिकति लगानी नगर्ने हो कि किन गर्ने लगानी भनेको जस्तो त्यो अवस्था छ। व्यापारीहरूलाई चाहिँ अझ कर छुट दिएको जस्तो गरेर उनीहरूलाई ल्याउनु पर्ने, व्यापारमा उत्प्रेरित गर्नुपर्ने। एउटा मान्छे पनि ब्याङ्कमा लोन लिएर अब व्यापार गर्न उत्साहित हुँदैन। व्यापार गर्ने सबैले के भन्छ भने देशमा व्यापार गर्नु एकदम ठिक छैन भन्छ।
हो, वातावरण छैन भन्दा।
सेयर बजारको हालत त्यस्तै छ, सेयर वातावरण छैन भन्छ, यता सेयरको पनि खतम भयो, अब सेयर बजार सेयरमा लगानी गर्नेहरू भनिरहेको छन्, त्यो पनि धराशायी हुने सम्भावना देखिँदैछ होइन। अब अहिले तत्काललाई नहोला, तर यही रूपमा गयो भने हुनसक्छ। जस्तो अर्थमन्त्रीजी अब हामी ग्रे जोनबाट माथि आउँ उठ्न सक्दैनौँ भनेर जुन हौ आफै फिजाइराख्नु भएको छ, यो
प्रधानमन्त्री नै अर्थमन्त्रीसँग चाहिँ रुष्ट भएको, करको दर हेरफेर, बिवाइडी गाडी आयातको विषयमा पनि शङ्का लागेको भनेर बालेन शाहले भन्नुभयो भन्ने विषय आइरहेको छ नि त।
होइन भन्न पाइन्छ, किनभने भन्ने कसलाई हो त भन्दाखेरि त भन्ने त रविजीलाई नै हो। रविजीलाई किन भन्ने हो भने प्रधानमन्त्री र अहिले सभापति राम्रोसँगले ट्युनिङ मिलाएर अगाडि बढ्नु भएन भने यो सरकार फेलियर हुन्छ। यो सरकार फेलियर पार्नमा अहिले कर्मचारी, बिचौलिया, दलाल अरू जति पनि छन् ती सबै लागेका छन् होइन। त्यो कारणले गर्दाखेरि अहिले उहाँहरूले छलफल गरिरहनुपर्छ। मलाई त के लाग्छ भने मन्त्रीमण्डलको छलफलभन्दा पनि बढी, मन्त्रीमण्डलको बैठकभन्दा बढी रवि लामिछाने र बालेनको बैठक हुनुपर्छ। र रविजीको जिम्मेवारी प्रधानमन्त्रीको भन्दा बढी छ भन्ने ठान्छु क्या म। किनभने उहाँको जिम्मेवारी किन बढी छ भने यो सरकार असफल भयो भने फेरि राजसभा उठ्न सक्दैन अर्को पालि। त्यही कारण यो सरकारलाई जसरी पनि अब अर्को सरकार बन्छ अनि रविजी आएर उठाउँछ, हिरो आएपछि सब ठिक हुन्छ भनेर अहिले केही गलत प्रचार प्रसार राजसभाकै सांसदहरू पनि गरिराखेको मैले सुन्छु। यस्तो गलत तरिकाको मेसेजिङ समाजमा नगर्नुहोस् तपाईँहरू होइन। यो गर्नुभयो भने तपाईँहरूका ढाड खुस्काउँछन् भोलिका दिनमा जनताले, यो कुरा बुझ्नुहोस्। तपाईँहरू सांसद हुँदैन अर्कोचोटि। अहिलेका जो जो सांसद जितेर आउनु भएको छ तपाईँहरू अहिले ठिक ढङ्गले काम गर्नु भएन, सरकारलाई सफल बनाउनमा लाग्नु भएन भने 90% सांसद अर्कोचोटि दोहोरिँदैन, अर्को मान्छे आउला, त्यहाँ अर्को उठाउनु पर्ने बाध्यता हुनसक्छ, त्यो स्थिति आउनसक्छ। त्यसकारण गर्दाखेरि रविजी र बालेनजीको मिटिङलाई एकदम सकारात्मक रूपमा लिनुपर्छ, उहाँहरूको मिटिङ भइरहनुपर्छ भन्ने मलाई लाग्छ। र यसको लागि चाहिँ उहाँहरू अलिकति गृह कार्य पुगेको पनि छैन क्या उहाँहरूको।
अहिले उहाँहरूको जुन घेराको एउटा सल्लाहकारहरू छन् त्यो त्यतिले मात्र पर्याप्त हुन्छ जस्तो मलाई पनि लागेको छैन, हैन। अलिकति सल्लाहकारहरू कानुन बनाउने, कानुन कडा गर्ने, कानुन एकदम कानुन मात्रै लागू गर्ने, जनतालाई चाहिँ कानुन फोर्सफुल्ली लागू गर्छु भनेर मात्र पनि हुँदैन नि त, हैन। कानुन भनेको त एकदम त्यहाँ उनीहरूलाई सम्झाएर बुझाएर यो लागू गर्दाखेरि भोलि हामीलाई नि फाइदा हो, जनतालाई नि फाइदा हो भन्ने किसिमले सम्झाउँदै लागू गर्ने चिज हो, सकिन्छ पनि त्यो। किनभने यो सरकारलाई विश्वास पनि गरेको छ मान्छेले। अहिले तपाईँ हेर्नुहोस् कि अनुशासित भएको छ कि छैन समाज। म अघि गाडी लिएर आउँदाखेरि बाटोमा लेनमा मैले गाडी रोकिरहँदाखेरि, आफ्नो लेनमा गाडी रोकिरहँदाखेरि हेरेँ मोटरसाइकल पहिला उता उता छरिएर जतासुकै लेन क्रस गरिराखेको हुन्थ्यो, होइन। तर आज एकदम शान्त सबै आफ्नो लेनमा बसिराखेको छ। भनेपछि त्यो देशलाई एउटा सुसङ्गत तरिकाले अगाडि बढाउने जमर्को भएको छ, त्यो नभएको होइन, होइन। तर यहाँ असन्तुष्टि सिर्जना गर्न खोजिएको छ। अब असन्तुष्टि छ पनि, फेरि आर्थिक सुधार नभइकन सन्तुष्टि हुने अवस्था पनि छैन। देशका हरेक मान्छेलाई भोलि के हुने हो, अझ के हुने हो भन्ने डरको भावना छँदैछ। त्यो कारणले आर्थिक रूपमा जबसम्म सेक्युर फिल गर्दैन जनताले तबसम्म त ऊ अप्ठ्यारोमा जतिखेर पनि ऊ असन्तुष्टिमा उसमा खेल्न सक्छ अरूले, र त्यो खेल्ने काम अहिले भइराखेको छ। र त्यो खेल्ने काम दक्षिणबाट पनि भइराखेको छ, त्यो खेल्ने काम यहीँका पुराना दलहरूबाट भइराखेको छ। र यिनीहरूको उद्देश्य के छ भने यो सरकारलाई जसरी हुन्छ यो सरकारले गर्दैन भनेर हामी नै ठिक थियौँ भनेर देखाउनु। तर यो सरकारले यो सरकारलाई गर्न नदिएर यसलाई जन्जिर हालेर उनीहरू ठिक थियो भने प्रमाणित हुँदैन।
हजुर, अब जहाँसम्म चाहिँ रवि लामिछानेले बालेन शाहसँग चाहिँ जनताको असन्तुष्टि बढ्दै गइरहेको छ, बाहिर त्यो किसिमको चर्चा छ र दलाई लामाको चाहिँ जन्मोत्सव नेपालमा मनाइएको विषयमा पनि धेरै चासो उब्जेको छ। यो विषय के हो भन्ने विषयमा छलफल भयो भन्ने कुरा आइरहेको छ। यी विषय चाहिँ के हुन्?
अब प्रमुख कुरा के हो भने
सुकुम्बासी बस्तीका कुरा आए, अर्थमन्त्रीको विषय आयो, दलाई लामाको जन्मोत्सवको विषय आयो, रवि लामिछानेको कुरामा चाहिँ।
सुकुम्बासीको कुरा हामीले गऱ्यौँ। अब हामी यही दलाई लामाको कुरा गर्दाखेरि पनि दलाई लामाप्रति हामी एकदमै संवेदनशील भएर उसको पक्षमा यहाँ केही गरिरहनु पर्ने कारण के हो? पहिला हामीलाई के फाइदा छ? दलाई लामा भन्ने मान्छेबाट यो देशलाई के फाइदा छ? दलाई लामा जसले बुद्ध नै इन्डियामा जन्मिएको हो भने वक्तव्य दिँदै हिँडिराखेको छन्, होइन? त्यस्तो मान्छेको जन्मोत्सव यहाँ किन मनाउने? दलाई लामा भनेको नेपालको लागि घातक मान्छे हो भन्ने म ठान्छु। यहाँका बुद्धिस्टहरूको इमोसन भावनामा मेरो कुनै ऊ छैन। उहाँ कति दलाई लामालाई मान्ने पूजा गर्नेहरू पनि हुनुहुन्छ, तर दलाई लामा नै भोलिका दिनमा दलाई लामाकै कारणले नेपाललाई क्षति हुनसक्छ, त्यो देखिन सक्छ। त्यो कारणले दलाई लामाका जन्मोत्सव हामी, किनभने हाम्रो राष्ट्रिय नीति के हो, हामी चल्ने भनेको र सरकार चल्ने भनेको मेरो र बालनजीको लहरले चल्ने होइन नि त, होइन? हाम्रो राष्ट्रिय नीति के हो? हामी एकछिन नीति हो कि होइन? हामी एकछिन नीतिमा हामी छौँ भनेपछि हामीले सदैव के गर्नु पर्यो? चिनको अविभाज्य चिन एउटा त्यो उसमा हामी सधैँ रहनु पर्यो। टिबेट चिनको भन्ने कुरा, ताइवान चिनको भन्ने कुरा हामीले जुन भनेका छौँ त भनेका छौँ, सकियो। अब एक चिन नीतिमा हामी अडिग रहनुपर्छ। त्यो रहेनौँ भने नेपालको सर्वनाश हुन्छ। फेरि यो पनि बुझे हुन्छ, यदि नेपालमा हामी एक चिन नीतिबाट दायाँ बायाँ हुन खोज्यौँ भने यो देशको अस्तित्व रहनेवाला छैन, नेपाल भन्ने देशै रहँदैन। यो एउटा अखडा बन्छ, युद्धको अखडा बन्छ। त्यहाँदेखि सिधै चिनले यहाँमाथि आक्रमण गर्न सक्ने सम्भावना रहन्छ भोलि अलिकति। र दलाई लामा चाहिँ दलाई लामाको यो टिम दरबार हत्याकाण्ड गराउने सक्रिय टिम हो यो भनेको। यिनीहरूले खम्पा विद्रोहको बदला लिनको लागि राजा वीरेन्द्रको वंश विनाश गर्नमा यिनीहरू संलग्न छन्। त्यसकारण यो दलाई लामाको चाहिँ हामीले दलाई लामाबाट जति दूरी बनायौँ त्यति यो देशलाई फाइदा छ। र नेपालका जति पनि तिब्बती शरणार्थीहरू छन्, तिब्बती शरणार्थीहरूलाई नेपालको काठमाडौँमा राख्ने होइन, राजधानीमा। यिनीहरूलाई काठमाडौँभन्दा बाहिर राख्नु पर्यो। जति पनि छन् शरणार्थीलाई यहाँ राख्ने होइन। त्यो कुरा हामीले अहिले कडाइका साथ गर्नुपर्छ। यो सरकारले गर्छ गर्दैन त्यो मलाई थाहा छैन, तर भोलिका दिनमा पनि यहाँ बौद्धमा लगेर त शरणार्थी राख्ने, कोनी कहाँ राख्ने, यो राख्ने होइन। यी शरणार्थी सबैलाई यो चार भन्ज्याङ कटाएर कतै बाहिर ठाउँमा राख्नुपर्छ र शरणार्थी क्याम्प भनेर त्यहाँ तिब्बती शरणार्थी क्याम्प, जसरी भुटानी शरणार्थी क्याम्प राखिन्थ्यो त्यसरी तिब्बती शरणार्थी क्याम्प काठमाडौँ बाहिर, राजधानी बाहिर राख्नुपर्छ। यो गरेर यिनीहरूको चलखेल कम गर्नुपर्छ, नत्र यो देशको लागि घातक हुन्छ। र यसमा मलाई लाग्छ छलफल गर्दाखेरि उहाँहरूले देशको यो हाम्रो एकचिन नीतिमै अडिग रहनुपर्छ भन्ने कुरामै छलफल गर्नुभयो होला। त्यहाँभन्दा अर्को विकल्प छ जस्तो त मलाई लाग्दैन, त्यही नै होला जहाँसम्म लाग्छ।
हजुर, दलाई लामाको चाहिँ यहाँ जन्मोत्सव मनाइनु नेपालको लागि चाहिँ खतरा हो।
किन जन्मोत्सव मनाउने? उसको जन्मोत्सव मनाउनु, हामीले उसलाई मान्यता दिनु, दलाई लामालाई हामीले मान्यता दिनु भनेको हामीले टिब्बतप्रतिको हाम्रो हेर्ने दृष्टिकोण के हो त भन्दाखेरि हामी एक चीन नीतिमा विश्वास राख्दैनौँ भन्नु हो, होइन? दलाई लामालाई नेपालले चिन्दैन क्या, पहिलो कुरा यो बुझ्नु पर्यो। दलाई लामा भन्ने मान्छेलाई नेपालले चिन्दैन, हामी नेपाली दलाई लामालाई चिन्दैनौँ। यिनी कुनै धार्मिक गुरु हुन्, त्यो बुद्धिस्ट भइन्जेल हुन्, उनलाई हामी टिब्बेटी भनेर चिन्दैनौँ। अब टिब्बेटको एउटा राष्ट्रघाती मान्छे, देशलाई धोका दिएर हिँडेको भगौडा हो भनेर चिन्नुपर्छ हामीले दलाई लामालाई। भगौडा हो, चीनसम्म चीनलाई राष्ट्रघात गरेर चीन भागेको मान्छे हो, तिब्बतमा घात गरेर भागेको मान्छे हो भनेर हामीले चिन्नुपर्छ। त्यो चिन्यौँ भने मात्र हाम्रो भलो हुन्छ, राम्रो हुन्छ। नत्र उसका जन्मोत्सव मनाउने, हाई हाई गर्ने, यहाँ उनका क्याम्प खोल्न दिने, उनका मन्त्रालय खोल्न दिने, यस्ता कामहरू गर्ने, अनि टिओबी भन्दै कार्यक्रमहरू गर्न दिने, मोटरसाइकल लिएर देशभरि टिओबीको कार्यक्रम लिएर देशभरि दौडा गर्न पाउने, यस्ता कुराले हामी सर्वनाशको बाटोमा अगाडि बढ्छौँ।
हजुर, अब गृहमन्त्रीलाई पनि टिओबीसँग जोडेर चाहिँ विभिन्न टिका टिप्पणी गरिन्छ नि त पुण्य प्रसाईज्यू। अब गृहमन्त्रीज्यूको चाहिँ हातमा भएको टाटुका विषय पनि चर्चामा छन्। अब आशंका के छ भने दलाई लामा जन्माउने काममा चाहिँ सुदन गुरुङ कतै लागेका त छैनन् भन्ने खालका एक किसिमका आशंकाहरू पनि जन्मेका छन् नि।
दलाई लामा जन्माउने मतलब
अर्को दलाई लामा नेपालबाट चाहिँ जन्माउने।
सुदन गुरुङले दलाई लामा जन्माउने भन्ने कुरा अब यस्तो यो भनेको त।